नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। विद्युत बकौदालाई लिएर सांसदहरू बीच चर्काचर्की। एमाले सचिव भट्टराईले माओवादी 10 वर्ष हिंसा भनेपछि माओवादी सांसदले गरे प्रतिवाद। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपति पौडेल समक्ष पेश। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउने। एनसेलको लाइसेन्स नवीकरणमा अर्बौंको चलखेल। नवीकरण शुल्कमा किस्ता सुविधा दिने तयारी।
5 वर्ष गरेर 4-4 अरब तिर्छु भनेर स्थानीय माग गरेको थियो।
वायुसेवा निगमको जहाज ग्राउन्डेड हुँदा अन्तर्राष्ट्रिय उडान प्रभावित। छिटै जहाजको व्यवस्थापन गरी नियमित उडान गर्ने निगमको भनाई।
अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने।
काभ्रेकी ममता काफ्लेको अमेरिकामा हत्या भएको घटनालाई लिएर सर्वत्र चिन्ता। पति नरेशले नै हत्या गरेको पुष्टि हुने प्रमाण जुट्दै। र साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको उपाधि बङ्गलादेशलाई नेपाल 4-1 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं संसदमा विवाद सम्बन्धी प्रसंगबाट। नेकपा एमाले सचिव योगेश भट्टराईले माओवादी हिंसाका कारण देश ऊर्जा उत्पादनमा पछाडि परेको बताएपछि नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्ने क्रममा सत्तारूढ दल एमालेका सचिव भट्टराईले माओवादी युद्ध नभएको भए 2065 सालमै देश लोड सेडिङ मुक्त हुने बताएपछि माओवादीले आपत्ति जनाएको हो। सोही विषयलाई लिएर माओवादी केन्द्रका सांसद माधव सापकोटाले भट्टराईको शब्द गैर संसदीय र अमर्यादित भएको भन्दै नियमापत्ति जनाए।
टिका टिप्पणीहरू गर्ने क्रम हुँदै आएको छ। यस विषयमा
हाम्रो नियमावलीको 25 मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
सभामुख घिमिरेले आफ्नो ध्यानाकर्षण भएको भन्दै सचिव भट्टराईलाई बोल्न आग्रह गरे। सो क्रममा भट्टराईले लोकतन्त्रमा बोल्न नदिनु पनि हिंसा भएको तर्क अघि सारे। संसदमा दुई दलका नेताहरूले एक अर्कामा आक्रोश पोख्न थालेसँगै सभामुख घिमिरेले माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेललाई बोल्न दिए। पौडेलले पनि संसदको रेकर्डबाट सांसद भट्टराईले बोलेको शब्द हटाउन माग गरे।
यो इतिहास
त्यसपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि माओवादी जनयुद्धको अपमान संविधानले गर्ने छुट नदिएको भन्दै शब्द रेकर्डबाट हटाउन आग्रह गरे।
बोल्न नदिनु पनि हिंसा हो। अर्कालाई
यहाँ न त दिइएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ। यसकारणले म 26 अन्तर्गत न्यायपत्तिको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार, हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन। त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु।
सभामुखले संसद सचिवालयलाई सो शब्द कसरी प्रयोग भएको छ भन्ने बारेमा बुझेर निर्णय लिन भन्दै निर्देशन पनि दिए। माओवादीले प्रतिवाद जारी नै राख्यो। लगत्तै नेकपा एमाले सांसद रघुजी पन्तले जनयुद्धमा मानिस मारिनु हिंसा भएको भन्दै हिंसा शब्द प्रयोग गर्नु असंसदीय रहेको जिकिर गरे।
सचिवालयले छानबिन गरेको कुरा बुझ्नुहोस्। हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन।
सभामुखले संसदको मर्यादालाई ख्याल राख्न आग्रह गरेसँगै माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीलाई बोल्न समय दिएसँगै बैठक सुचारू भएको थियो।
हाम्रो राजनीतिक प्रतिबद्धता के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धता के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्त
नेकपा एमालेका सचिव योगेश भट्टराईले विद्युत प्राधिकरणको असुल गर्नुपर्ने 16 अर्ब बक्यौदा रकम आफू खुसी मिनाहा गरेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियारको दुरुपयोग गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको विशेष समयमा उनले दाहालले कुनै अधिकार नै नभएको विषयमा प्राधिकरणको 16 अर्ब बक्यौदा छुट दिने निर्णय गर्नु महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन विरुद्ध भएकाले स्पष्टीकरण सोध्नुपर्ने बताएका छन्।
त्यसमा बहस गर्नुको सट्टा त्यसबाट उम्किनुको सार्वजनिक तथा समितिमा भएको बहस मूलत हामी कुनै महादलको 49 सदस्यीय उपसमिति बनाएर यस विषयमा त्यसलाई सम्बन्धित निर्देशन दिएको हुँदै हो।
सचिव भट्टराईले तत्कालीन प्रधानमन्त्री दाहालले अख्तियारको दुरुपयोग गरेर कानून विपरीत बक्यौदा रकम छुट सम्बन्धी निर्देशन दिएकाले उनले तत्काल संसदमा स्पष्टीकरण दिनुपर्ने तर्क गरेका हुन्।
र त्योभन्दा कतिपय मान्यताहरूले म चेताउन चाहन्छु, यस विषयमा सार्वजनिक लेखा समितिले गरेको निर्णयलाई कार्यान्वयन गरौँ। 22 अरब 88 करोडको बक्यौतालाई उहाँले एकैचोटि 6 अरबमा झारिदिनु भयो र बाँकी 16 अरब मिना गर्ने आशयको पत्र लेख्नुभयो। विवाद यहाँबाट सुरु भएको। त्यसकारणले हिजो पुष्पकमल दाहाल मान्यजीले, विपक्षी दलका नेताजीले प्रधानमन्त्री केपी ओलीजीलाई स्पष्टीकरण सोध्छु भन्नुभयो। म यो प्रतिनिधि सभाको तर्फबाट तत्कालीन प्रधानमन्त्री, हालका विपक्षी दलका नेता मान्य पुष्पकमल दाहालजीलाई भन्न चाहन्छु, तपाईँले कुन कानुनको आधारमा, तपाईँसँग भएको कुन अधिकार प्रयोग गरेर नेपाल विद्युत प्राधिकरणको 16 अरबको बक्यौता छुट दिने निर्णय गर्नुभयो? यो प्रतिनिधि सभाले तपाईँलाई स्पष्टीकरण सोध्छ।
सचिव भट्टराईले एमाले प्राधिकरणको असुल गर्नुपर्ने कुनै पनि बक्यौदा रकम छुट दिनुहुन्न भन्ने पक्षमा रहेको पनि दोहोर्याए। विशेष समयमै नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने प्रावधान राख्नुपर्ने बताए।
दिशामा गइरहेको सभामुख महोदय, त्यसले अहिले वार्षिक 10 अरब नाफा कमाएको छ। तपाईँको चाहिँ
अहिलेको परिस्थितिमा यदि स्थायित्वता दिने, स्थिरता दिने र एक अर्काको गठबन्धनले कुनै पनि भ्रष्टाचार र अनियमिततालाई छुन लाग्यो, एउटा गठबन्धन उम्केर सरकार जाला कि भन्ने डरबाट उन्मुक्ति पाउनुको निम्ति निर्वाचित प्रधानमन्त्री सबभन्दा उपयुक्त हुन्छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण छ। र राष्ट्रपति किन म उपयुक्त हुन्न म भन्न चाहन्छु भने कार्यपालिका र सम्पूर्ण अधिकार एकै ठाउँ हुँदा राष्ट्रपति सेनाको प्रमुख र अन्तिम अथोरिटी पनि भए नाताले त्यो दुईटै अधिकार एक ठाउँ सीमित हुँदा कुनै पनि बेला चाहिँ निरङ्कुशता आउन सक्छ।
सांसद केसीले वर्तमान प्रणालीका कारण राजनीतिक स्थायित्व नभएको भन्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने बताएका हुन्। निर्वाचित प्रधानमन्त्री हुँदा राष्ट्रिय जीवन तहस नहस हुन लागेको भन्दै सांसद केसीले संवैधानिक राष्ट्रपतिको व्यवस्था गर्नुपर्ने दोहोर्याए। उनले भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्याद राख्नु नहुने पनि उल्लेख गरे। संघीय संसदको दुवै सदनबाट सर्वसम्मतिले पारित भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेलकोमा पठाइएको छ। संघीय संसद सचिवालयले आज विधेयक राष्ट्रपति कार्यालय शीतल निवास पठाएको हो। सभामुख देवराज घिमिरेबाट प्रमाणित भएर विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइएको हो। प्रमाणीकरणपछि विधेयक कार्यान्वयनमा आउनेछ। सरकारले यो विधेयक 25 फागुन 2079 मा प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार कानून समितिले विधेयक पास गर्नुअघि मुख्य विवादित विषयमा प्रमुख तीन राजनीतिक दल कंग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले सहमति जुटाएका थिए। त्यसपश्चात समितिबाट सदनमा पुग्दै दुवै सदनले विधेयकलाई सर्वसम्मत पारित गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कंग्रेसकी नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा एउटै उडानमा धनगढी पुगेका छन्। दाहाल प्रदेश स्तरीय कार्यक्रम र देउबा गौरासँग सम्बन्धित कार्यक्रममा सहभागी हुन कैलाली गएका हुन्। दाहाल र राणा एउटै उडानबाट धनगढी पुगेपछि विमानस्थलमा पत्रकारसँग कुरा गर्दै संयोगले भेट भएको र कुनै राजनीतिक कुराकानी नभएको प्रतिक्रिया दिए।
नेत्रीसँगै सँगसँगै हुनुहुन्छ।
दाहाल माओवादीका पदाधिकारीको प्रदेश स्तरीय कार्यक्रमका लागि धनगढी पुगेका हुन्। यसैगरी आरजू गौरादेवीको पूजा विसर्जन गर्न आज धनगढी स्थित निवासमा पुगेकी हुन्। दुवै नेता 2 दिनसम्म धनगढीमा रहने कार्यक्रम छ। नेपाल वायु सेवा निगमको न्यारोबडी विमान राम्रो अवस्थामा रहेको विमानलाई समेत नागरिक उड्डयन प्राधिकरणले उडान अनुमति नदिएर रोकेको पाइएको छ। मंगलबार राति हङकङ उडानका लागि तयार भएको न्यारोबडी जहाज विमानलाई प्राधिकरणले उडान अनुमति नदिएको निगम स्रोतले जनाएको छ। 154 यात्रु बोकेर हङकङ उड्न लागेको विमानलाई मापदण्ड अनुसार मर्मत नगरेको बहाना बनाएर प्राधिकरणले उडानमा अवरोध गरेको हो। उडान जहाज रोकिएपछि यात्रुहरूलाई दिनभर रेडिसनको लाउन्जमा राखेर अन्य विदेशी वायु सेवाको टिकट किनेरै गन्तव्यमा पठाउने प्रबन्ध मिलाइएको निगमले जनाएको छ।
अल्पकालीन समयमा ग्राउन्डेड भएको कारणले गर्दा सेड्युलहरूमा केही असर त परेको छ, तर त्यसलाई हामीले यात्रुहरूलाई अलपत्र पारियो भन्ने खालको कुरा होइन। एउटा जिम्मेवार अन्तर्राष्ट्रिय एयरलाइन्सको जुन मूल्य मान्यता हुन्छ सोभित्र रहेर यात्रुहरूलाई हामीले होटल बासको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने, रिरुट गरेर गन्तव्यमा पुर्याउने अथवा हाम्रै अर्को उडानबाट फेरि कनेक्टिङ उडान रिरुट गरेर उहाँहरूलाई गन्तव्य पुर्याउने जस्तो कार्यहरू हामीले गरिरहेको अवस्था छ।
निगमसँग न्यारो बडी र वाइड बडी विमान दुई दुईवटा रहेका छन्, तर एउटा वाइड बडी विस्तृत मर्मत सी चेकका लागि 2 महिनादेखि इटालीमा रहेको छ। सो विमान सम्पूर्ण जाँच सकेर अगस्त महिनामा नेपालमा ल्याउने तयारी रहेको छ। अर्को वाइड बडी सी चेककै लागि इटाली पठाइएको छ। निगमले अहिलेको समस्या अल्प समयका लागि भएको भन्दै छिट्टै जहाजको व्यवस्थापन गरी नियमित उडान गर्ने जनाएको छ।
चारवटा जहाजमा एउटा सिचेकमा गएको अवस्था र एउटामा अहिले अन्तिम अवस्थामा प्राविधिक समस्या आएको कारणले गर्दाखेरि दुईटा जहाज एकैचोटि ग्राउन्ड भएको हुनाले 50% असर परेको देखिएको र यसले सतहमा जुन समस्या ल्याएको अवस्था हो। यो चाहिँ यसको मूल जरो चाहिँ निगमसँग जहाजको सङ्ख्या नै कमी भएको कारणले हो। जहाजको सङ्ख्या धेरै भएको भए यो समस्या सतहमा आउँदैन थियो, अरू जहाजको सङ्ख्याले यसलाई कभर अप गर्न सक्थ्यो।
निगमको न्यारो बढीले उडान गर्न नपाउँदा काठमाडौँ, हङकङ, दोहा र दुबईबाट 800 हाराहारी यात्रु प्रभावित भएका थिए। निगमले अन्तिम समयमा उडान रद्द हुँदा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यात्रुहरूको व्यवस्थापन र टिकटमा मंगलबारको उडानबाट 1 करोड रुपैयाँ गुमाउन पुगेको छ। निगमलाई धराशायी बनाउने उद्देश्यले प्राधिकरणका केही मानिसले नियतवश विमान रोकेको निगम उच्च स्रोतको भनाइ छ। सरकारले दूरसञ्चार सेवा प्रदायक एनसेलको लाइसेन्स नवीकरण गर्दा लाग्ने शुल्कमा किस्ता सुविधा दिने तयारी गरिरहेको छ। सरकारले लाइसेन्स नवीकरण गर्दा लाग्ने र विलम्ब शुल्क गरी कुल 19 अर्ब राज्यको राजस्व असुलीमै नोक्सान हुने गरी एनसेललाई किस्ता सुविधा दिने तयारी गरेको हो।
लाइसेन्स नवीकरणको बक्यौता रकम 16 अर्ब र 3 अर्ब विलम्ब शुल्क गरी कुल 19 अर्ब रुपैयाँ आगामी शुक्रबारसम्म नबुझाए एनसेलको लाइसेन्स स्वत खारेज हुनेछ। तर लाइसेन्स नवीकरणका लागि सरकारलाई प्रभावमा पारेर साम दाम दण्ड भेद प्रयोग गर्दै पासा पल्टाउने दाउमा एनसेलका बिचौलियाहरू लागेका छन्। सरकार पनि एनसेललाई नै सजिलो हुने गरी बक्यौता रकम तिर्न 5 वर्षीय किस्ताबन्दीको सुविधा दिएर लाइसेन्स नवीकरण गर्ने तयारीमा लागेको छ। एनसेलको लाइसेन्स नवीकरण गर्ने विषयलाई लिएर नेपाल दूरसञ्चार प्राधिकरणले गत बिहिबार सरकारलाई पत्रचार गरेको थियो। प्राधिकरणले विगतमा दुई पटक एनसेललाई लाइसेन्स नवीकरण गर्दा किस्ताबन्दी सुविधा पाएको, यस पटक पनि एनसेलको किस्ताबन्दीको सुविधा माग गरेको कागजपत्रहरू समावेश गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्र पठाएको थियो।
20 अरब रुपियाँ चाहिँ 3 महिना अगाडि जेठ 15 गतिभित्रै उसले बुझाउनु पर्ने थियो, तर उसले 4 अरब मात्र बुझाएर बाँकी 16 अरबमा चाहिँ किस्ताबन्दी हिसाबले तिर्छु, यो पटक चाहिँ 4 अरब भयो, 5 वर्ष गरेर 4-4 अरब तिर्छु भनेर किस्ताबन्दी माग गरेको थियो।
सरकारले एनसेललाई किस्ताबन्दीको छुट दिएमा विलम्ब शुल्क समेत गरी 20 अर्बको 5 वर्षमा लाग्ने ब्याज करिब 13 अर्ब रुपैयाँ राजस्व राज्यलाई नोक्सानी हुने देखिन्छ। यस्तोमा राज्यलाई नै नोक्सानी हुने गरी सरकारले एनसेलको लाइसेन्स नवीकरणमा किस्ताबन्दी दिनु नहुने जानकारहरू बताउँछन्।
नवीकरण सँगसँगै नवीकरणको अनुरोध सँगसँगै नवीकरण गर्दा लाग्ने दस्तुर पनि राखेर आउनुपर्छ भन्ने नियमावलीमा र ऐनमा पनि प्रष्ट व्यवस्था छ। नवीकरण दस्तुर एकैचोटि राख्नुपर्छ। मैले देख्दाखेरि नवीकरण दस्तुर चाहिँ एकैचोटि नै राखेर जानुपर्ने हो।
अहिले नै अर्बौं रुपैयाँ राजस्व गुम्ने गरी एनसेललाई लाइसेन्स नवीकरणमा किस्तामा दिँदा 2086 पछि राज्यको स्वामित्वमा आउने खर्बौंको सम्पत्ति समेत अन्यलमा पर्ने देखिन्छ। राज्यलाई आर्थिक रूपमै ठूलो नोक्सानी हुने व्यवस्था नगर्न सम्बन्धित सबैको ध्यान पुर्याउन जरुरी देखिन्छ। एबी न्युज खबरका लागि जसबिन थापाको रिपोर्ट।
काभ्रे पनौतीकी ममता काफ्लेको घटनाले अमेरिकादेखि नेपालमा हलचल मचिएको छ। अमेरिकामा रहेका नरेश भट्टसँग प्रेम सम्बन्धपछि दाम्पत्य जीवन बिताउँदै आएकी ममताको अवस्था अज्ञात छ भने प्रहरीले उनकै पतिले हत्या गरेर शव लुकाएको अभियोग लगाएको छ। अनुसन्धानकै क्रममा रहेको यो घटनाले ममताको परिवारमा सन्नाटा छाएको छ। काखी 1 वर्षीय छोरीको बिचल्ली भएको छ। घटनाबारे बुझ्न ममताकी आमा र दाई अमेरिका पुगेका छन्।
अमेरिका बसाई, राम्रो जागिर, दाम्पत्य जीवन अनि एक वर्षकी छोरी, यति भएपछि कसको परिवार खुसी नहोला र?
काभ्रे पनौतीकी ममता काफ्लेको जीवन पनि भने जस्तै थियो एक महिना अघिसम्म। तर त्यो समय सधैँ रहेन। ममताको जीवनमा त्यो खुसी अडिन सकेन। विवाह भएको 4 वर्षमा एक वर्षकी छोरीसँगै रहेकी ममताले आफ्नी छोरीलाई अरू समय दिन सकिनन्। तर अहिलेसम्म ममताको अवस्था अज्ञात नै छ। अमेरिकाको भर्जिनिया प्रहरी अधिकारीको अनुसन्धान अनुसार आफ्नै पति नरेश भट्टबाट मारिनुपर्छ अनि कागको छोरी अल्पत्र हुन्छिन् भन्ने सायदै सोचेकी थिइन् होला उनले। कागकी छोरीले अब ममतामयी आमाको स्पर्श पाउने छैनन्। मातृत्वको अभाव जीवनभर नमेट्ने गरी रहिरहनेछ। अमेरिकामा रहेकी ममता काफ्ले हत्याको घटनाले अमेरिकादेखि नेपालसम्म हलचल ल्यायो। 3 सातादेखि अमेरिकामा हराइरहेकी भनिएकी ममता उनकै पति नरेश भट्टले नै हत्या गरी शव लुकाएको खुलेपछि सबै आश्चर्यमा परेका छन्। छोरीको घटनाले काभ्रे पनौतीमा रहेको ममताको परिवारमा सन्नाटा छाएको छ। विवाह भएको 4 वर्षमै आफ्नो छोरीको मृत्युलाई उनीहरूले पत्याउन सकेका छैनन्।
3 वर्ष पुरा भएर 4 वर्ष भयो त्यहाँ। अनि यता आउने कुरा काम पनि भएन। हाम्रो छोरीले टर्चर दिएको कुराहरू हामीलाई भनिन। अब यो कुराहरू निकै गुपचुप छोपिछि छोरीले धेरै कुरा सुहाइछि, हामीलाई यो कुरा थाहा भएन। हाम्रो छोरीको अकालमा समस्याहरू आइपर्यो।
ममताको माइती घर पनौतीमा आफन्त अनि वरपरका छिमेकको आगमनले घेरिएको छ। परिवारमा परेको पीडामा सहानुभूति मिलेको छ, तर आफ्नै छोरीको मृत्युको पीडा अनि एक वर्षकी नातिनीको अवस्थालाई हेरेर आँसु रोकिएको छैन, मन थामिएको छैन। ममताले गत साउन 15 गते अन्तिम पटक पनौती स्थित माइती घरमा आमासँग कुरा गरेकी थिइन्। परिवारका अनुसार केही समय यता नरेश र ममताबीच बेमेल बढेको थियो। भर्जिनिया प्रहरीले नरेशलाई शुक्रबार अदालत उपस्थित गराएको थियो। नरेशले 30 जुलाईमा घरभित्रै आफ्नै श्रीमती ममताको हत्या गरेको र हत्या पश्चात शव घिसार्दै बाहिर ल्याएको प्रमाण फेला परेको प्रहरीले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख छ। नरेश भट्टले मनासस पार्कमा रहेको आफ्नो घर बिक्री गर्ने तयारी पनि गरेका थिए। केही दिन अघि मात्रै उनले आफ्नो टेस्ला गाडी भने बिक्री गरिसकेका थिए। प्रहरी अधिकारीले ममताको हत्यामा टेस्ला गाडी प्रयोग भएको हुन सक्ने आशंका गरेको छ र बिक्री हुनुभन्दा अघिको स्थानबारे प्राविधिक जाँच गर्दा थप तथ्य फेला पर्ने जनाएको छ। प्रहरी अधिकारीले ममता जीवितै रहने आशा नरहेको पनि बताएका छन्।
I hate to give hope that she is, but I don't believe she's still alive at this point. That is one of the search warrants that we're waiting on the results back, but he did sell the car, but we have possession of the car now. We were able to retrieve it.
अनुसन्धानका क्रममा ममताको हत्यासँग जोडिएका पर्याप्त डिजिटल र फरेन्सिक प्रमाण बरामद भएको प्रहरीको दावी छ। ममताकी एक वर्षीय छोरीलाई हेरचाह गृह लगिएको छ। नरेशले हत्याको आरोप निरन्तर अस्वीकार गर्दै आएका छन्। ममताको परिवारले पछिल्लो समयमा छोरीमाथि गरिएको व्यवहार, त्यसैगरी नरेशले कम्प्युटरमा श्रीमतीको मृत्यु भएपछि विवाह गर्न कति समय लाग्छ भनेर खोजेको विषय अनि वालमार्टबाट 3वटा चक्कु खरिद गरेको प्रमाण फेला पार्नु र शयनकक्ष अनि बाथरुममा देखिएको रगतको मात्राले नरेशमाथिको शङ्कालाई पुष्टि गर्ने आधार बनेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्रालयले विश्वविद्यालयलाई सधैँ हस्तक्षेप गर्न नसक्ने बताएकी छन्। मन्त्रालयमा शिक्षा विषयमा कलम चलाउँदै आएका पत्रकारसँगको कुराकानीमा उनले विश्वविद्यालयको आफ्नै छुट्टै ऐन हुने भन्दै सधैँ मन्त्रालयले निर्देशन दिइरहन नसक्ने बताएकी हुन्। मन्त्री भट्टराईले मन्त्रालयले विश्वविद्यालयलाई अप्ठ्यारो पर्दा साथ दिने, सहयोग गर्ने, कमी कमजोरी औल्याइदिने भएकाले सधैँ मन्त्रालयले हस्तक्षेप गर्न नसक्ने स्पष्ट पारिन्।
पदाधिकारीहरूले पनि कोसँग कस्तो व्यवहार गर्ने भन्ने एउटा मापदण्ड त आफ्नो पनि बनाउनु पर्यो नि। त्यही भएर म बस्दैछु यी सबै विषयमा विश्वविद्यालयहरूसँग बस्दैछु, किन भन्दा शिक्षा मन्त्रालयले धेरै हस्तक्षेप गर्न विश्वविद्यालयलाई सक्दैन। यसमा हामी स्पष्ट पनि हुनु पर्यो। उसको आफ्नो ऐन छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो, तर जति बेला पनि हामीले निर्देशन दिन सक्दैनौँ।
मन्त्री भट्टराईले सबै कुरा मन्त्रालयले गर्ने भए उपकुलपति, रेक्टर, रजिस्ट्रार, विभागीय प्रमुख, पाठ्यक्रम निर्देशकहरू किन चाहियो भन्दै प्रश्न समेत गरिन्।
नेतृत्व गर्नकै लागि पदाधिकारी बनाएर पठाएको भन्दै विश्वविद्यालय कस्तो बनाउने र कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट योजना विश्वविद्यालयसँग हुनुपर्ने उनको भनाइ छ। मन्त्री भट्टराईले विश्वविद्यालयमा हुने हस्तक्षेपको समग्र शैक्षिक सुधारका विषयमा राजनीतिक दलका शीर्ष तहका नेताहरूसँग छलफल गरेको जानकारी समेत दिइन्। त्रिभुवन विश्वविद्यालयभित्र भइरहेको अवस्थालाई राजनीतिक दलहरूको प्रतिबद्धता नआउन्जेलसम्म मन्त्रालयले केही पनि गर्न नसक्ने उनको स्वीकारोक्ति थियो।
त्यसो भने पनि आफ्नो सेगमेन्ट राख्न सजिलो हुन्छ भन्ने लाग्छ।
शिक्षा मन्त्री भट्टराईले प्राविधिक शिक्षा प्रदेश र स्थानीय तहमा व्यवस्थित गर्ने दिशामा जानुपर्ने उल्लेख समेत गरेकी छिन्। शिक्षाको गुणस्तर, भवन, दरबन्दी, खेल मैदान, कम्पाउन्ड, शौचालय र खानेपानी नै अहिलेको बढी माग भएको विषय रहेको उनको भनाइ छ।
जस्तो अघिल्लो भन्दा पनि यस्तो छ, सिङ्गल ऐनहरू गइरहने
उनले दरबन्दीको कुरा अत्याधिक पेचिलो बनिरहेको समेत बताएकी छिन्। नेकपा एकीकृत समाजवादीकी महिला उपाध्यक्षमा जयन्ती राई निर्वाचित भएकी छिन्। रामकुमारी झाँक्रीलाई पराजित गर्दै राई उपाध्यक्ष निर्वाचित भएकी हुन्। राई यसअघि पनि एकीकृत समाजवादीको उपाध्यक्ष नै थिइन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 18 केन्द्रीय पदाधिकारीका लागि भएको निर्वाचनको परिणाममा सार्वजनिक भएको हो। वरिष्ठ उपाध्यक्ष पदमा राजेन्द्र प्रसाद पाण्डे मंगलबार नै सर्वसम्मतिले निर्वाचित भएका थिए। आज सार्वजनिक मत परिणाम अनुसार पार्टीको उपाध्यक्ष पद महिला जयन्ती राई, उपाध्यक्ष मधेसी समुदाय धर्मनाथ शाह निर्वाचित भएका छन्। उपाध्यक्ष खुल्लामा जगन्नाथ खतिवडा, डाक्टर गंगालाल तुलाधर, भानुभक्त जोशी र प्रकाश ज्वाला निर्वाचित भएका छन्। यसैगरी उपमहासचिवमा राजेन्द्र कुमार राई, मेटमणि चौधरी, रामकुमार भट्टराई र गरिमा शाह निर्वाचित भएका छन्। पार्टीको सचिव समावेशीमा बलदेव चौधरी र सचिव दलितमा गणेश विक, सचिव खुलामा शेरबहादुर कुँवर, चन्द्रबहादुर शाही, सोमप्रसाद पाण्डे, सावित्री भूषाल र श्रीनाथ बराल चयन भएका छन्। पार्टीका 18 पदाधिकारी सहित 105 पोलिट ब्युरो सदस्य छनौटका लागि मंगलबार राति मतदान भएको थियो। गत सारमा सम्पन्न महाधिवेशनले अध्यक्ष पदमा माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाललाई सर्वसम्मत चयन गरेको थियो। गौरा पर्वमा टुँडी खेलमा नाराबाजी गरेको आरोपमा दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सुर्खेत घर भएका गोपीराम जैसी र अछाम घर भएका रामबहादुर बुढा रहेका छन्। भदौ 10 गते टुँडी खेलमा आयोजित गौरा पर्वमा प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने क्रममा नाराबाजी गरेको आरोपमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। सम्बोधनकै क्रममा नाराबाजी भएपछि प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति देउवाले असन्तुष्टि जनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले गौरा पर्वको अवसरमा टुँडी खेलमा आयोजित कार्यक्रममा होहल्ला गरेको अभियोगमा पक्राउ परेका युवाहरूलाई रिहा गर्न माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद ढकालले गौरा पर्वमा टुँडी खेलमा आयोजित कार्यक्रममा युवाहरूले विरोध भाषण गरेको भन्दै युवाहरूलाई अराजक शैली भनेर पक्राउ गर्नु गलत भएको बताएका हुन्। सांसद ढकालले युवाहरूका विरोधका बोली सरकारले सुन्नुपर्ने समेत बताए।
यसरी समाउन पाइँदैन, ती युवाहरूको तत्काल रिहाको। सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडी खेलभरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेका थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सांसद ढकालले स्वदेशमा अवसर र रोजगारीबाट वञ्चित युवाहरूले सिंहदरबारभित्रका बेइमानहरूलाई खबरदारी गरिएको भन्दै सो कारण समाउन नपाइने बताए। उनले युवाहरूलाई त्रसित नबनाउन पनि आग्रह गरे। उनले विभिन्न जिल्लामा स्ट्याटस लेखेको भरमा युवाहरूलाई समातिएको भन्दै यस्तो रवैया नदेखाउन सरकारलाई चेतावनी दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विद्युत बक्यौदालाई लिएर सांसदहरूबीच चर्काचर्की। एमाले सचिव भट्टराईले माओवादी 10 वर्ष हिंसा भनेपछि माओवादी सांसदले गरे प्रतिवाद।
गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपति पौडेल समक्ष पेश, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउने।
एनसेलको लाइसेन्स नवीकरणमा अरबौंको चलखेल, नवीकरण शुल्कमा किस्ता सुविधा दिने तयारी।
5 वर्ष गरेर 4-4 अरब तिर्छु भनेर किस्ताबन्दी माग गरेको थियो।
वायुसेवा निगमको जहाज ग्राउन्डेड हुँदा अन्तर्राष्ट्रिय उडान प्रभावित, छिट्टै जहाजको व्यवस्थापन गरी नियमित उडान गर्ने निगमको भनाई।
अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने।
काभ्रेकी ममता काफ्लेको अमेरिकामा हत्या भएको घटनालाई लिएर सर्वत्र चिन्ता, पति नरेशले नै हत्या गरेको पुष्टि हुने प्रमाण जुट्दै। र साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको उपाधि बङ्गलादेशलाई, नेपाल 4-1 गोल अन्तरले पराजित। अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बीमा सेवालाई व्यवस्थित गर्ने काम भइरहेको बताएका छन्। बुधबार भक्तपुर क्यान्सर अस्पतालमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले अहिले प्राप्त बीमा सेवालाई व्यवस्थित बनाउन मन्त्रालयले आवश्यक पहल गरिरहेको बताएका हुन्। उनले बीमा रकमको सीमालाई बढाएर 5 लाख रुपैयाँ पुर्याउने घोषणालाई सरकारको नीति बनाउने प्रतिबद्धता पनि जनाए। स्रोत जुटाउनका लागि सरकारले उपलब्ध गराएको स्वास्थ्य सुविधालाई एकीकृत ढङ्गबाट बीमामा समायोजन गर्न जरुरी रहेको बताएका छन्।
सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले जनतालाई स्वास्थ्य सुविधा उपलब्ध गराउने भनेर जुन खर्च गरेको छ त्यसलाई यो छिरलिएर होइन, आफआफ्नो ढङ्गबाट होइन, बिमा बोर्ड मार्फत एकीकृत प्रणालीबाट खर्च गर्ने परिपाटीको विकास गर्नुपर्छ। एकद्वार प्रणालीबाट यसलाई दिने व्यवस्था गर्नुपर्छ। त्यसैले सबैले स्वास्थ्य सुविधा अन्तर्गत स्वास्थ्य सेवा दिलाउने भनेर जुन आर्थिक सुविधा दिइरहनु भएको छ त्यसलाई बिमामा एकीकृत ढङ्गबाट ल्याउँ र त्यसमार्फत उपलब्ध गराउँ।
मन्त्री पौडेलले आवश्यकताभन्दा बढी चिनीको मात्रा भएका उत्पादित वस्तुहरूमा चिनी कर लगाएर आउने सम्पूर्ण रकम बीमामा लगाउनु पर्ने पनि बताए। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले देशभित्रको स्वास्थ्य सेवालाई राम्रो बनाउन आग्रह गरे।
कतिले हामीलाई सुनाउँछन्, हाम्रो त घर जग्गै गयो उपचार गर्दा गर्दै। त्यसकारण यतातिर मन्त्रीज्यूको ध्यान जानु उपयुक्त हुन्छ र हामी मन्त्री, प्रधानमन्त्री अब अलिकति सरकारको मुख्य ठाउँमा परेपछि उपचार गर्न विदेश जाने, जनताले उपचार गर्ने ठाउँमा हामी पनि उपचार गरौँ, यहीँ देशभित्रको उपचारलाई राम्रो बनाऊँ।
नेपालको अस्पतालमा उपचार गर्दा घरखेत नै बेच्नुपर्ने अवस्था रहेको भन्दै स्वास्थ्य सेवालाई सुलभ बनाउनु पर्ने उनको भनाइ थियो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले स्वास्थ्य र विकासको क्षेत्रमा नेपाललाई भारतले थप सहयोग गर्ने प्रतिबद्धता जनाए।
भारत सरकार और भारत की जो नेपाल के प्रति आत्मीयता और मित्रता है वह सदैव कायम रहेगी और इसके अंतर्गत हम जितनी आपके साथ सहयोग करना चाहेंगे, आपकी ज़रूरतों के अनुसार हम भरसक कोशिश करेंगे कि उन सहयोग उनको पूरा कर सकें, चाहे वह स्वास्थ्य के क्षेत्र में हो या विकास के अन्य क्षेत्रों में हो।
राजदूत श्रीवास्तवले नेपाली नागरिकहरूको आवश्यकता अनुसारका स्वास्थ्य सामग्रीहरू प्रदान गर्ने काम भारतले गरिरहेको जिकिर समेत गरे। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले गौरा पर्वले समाजलाई एक सूत्रमा बाँधेको बताएकी छन्। आज धनगढीमा गौरा पूजा गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सुदूरपश्चिमबाट सुरु भएको गौरा राष्ट्रिय पर्व भइसकेको बताएकी हुन्। मन्त्री राणाले हरेक वर्ष धनगढी स्थित घरमा गौरा पूजा गर्ने प्रचलनलाई निरन्तरता दिन आफू यो वर्ष पनि सहभागी भएको बताइन्।
यो पर्वले चाहिँ हामी सम्पूर्ण सुदूरपश्चिमवासीलाई जोड्छ र हामीले चाहिँ यो पर्व चाहिँ हरेक सालै यस्तै, अब यो आज मैले व्रत बसेको शनिबारदेखि हो भन्दा कति प्राय साटरडे सन्डे मन्डे ट्युसडे 5 दिन भयो। यस्तै 4-5 दिनको व्रत हुन्छ र आज सेलाएपछि मात्रै, गौरालाई बिदा गरेपछि मात्रै खाने चलन हुन्छ। र यसले चाहिँ एउटा हाम्रो कम्युनिटी ग्यादरिङ पनि, सबैजना छोरीबेटीहरू आउने, बस्ने, 4-5 दिन सँगै गीत गाउने र पहिलाको कुराहरू सम्झिने, यो पनि एउटा मौका हो।
गौरा विसर्जन गर्न धनगढी पुगेकी राणाले गौराले सामाजिक एकता र भाइचाराको सम्बन्ध कायम गरेको दावी गरिन्। धनगढी स्थित निवासमा आज गौरा पूजासँगै देउडा खेल समेत आयोजना गरिएको थियो। मन्त्री राणा 2 दिन धनगढीका विभिन्न कार्यक्रममा सहभागी हुने बताइएको छ। हेभी न्युज खबर टेलिभिजनले नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा भोलिदेखि भदौ 15 गतेसम्म तीज महोत्सवको आयोजना गर्दैछ। काठमाडौँको नक्सालमा रहेको भाटभटेनी स्थित अम्रपाली ब्याङ्क्वेटमा हुने महोत्सवमा तीजको परम्परागत विशेषता झल्कने लगायतका विभिन्न मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुत गरिनेछ। महोत्सवमा विभिन्न प्रकारका महिला उपयोगी सामग्रीहरूको प्रदर्शनी समेत गरिने हेभी न्युज खबरले जनाएको छ। प्रत्येक दिन बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने कार्यक्रममा विभिन्न चर्चित कलाकारहरूबाट गीत सङ्गीत पनि प्रस्तुत गरिने जनाइएको छ। सरकारले बेलायतसँग लैङ्गिक तथा मानव विकास अभिवृद्धिका लागि अनुदान सहयोग सम्झौतामा हस्ताक्षर गरेको छ। आज सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल र बेलायत सरकारबीच वर्षा र लैङ्गिक तथा मानव विकास अभिवृद्धि सम्बन्धी दुईवटा विषयमा अनुदान सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा र बेलायतको तर्फबाट बेलायती दूतावासका विकास निर्देशक तथा उपराजदूत पिपा ब्रिडले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार वर्षा कार्यक्रमका लागि 38.5 मिलियन अमेरिकी डलर नेपाली 6 अर्ब 50 करोडको रकमको रहेको छ। दोस्रो लैङ्गिक तथा मानव विकास अभिवृद्धि गर्नका लागि 38.8 मिलियन अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ 6 अर्ब 58 करोड सहयोग गर्ने सम्झौता भएको छ। यी कार्यक्रमहरूले जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित स्थानीय सरकार र समुदायको क्षमता अभिवृद्धि गर्नुका साथै कर्णाली, लुम्बिनी र मधेस प्रदेशमा मानव पुँजी निर्माण र आधारभूत सेवा प्रवाहमा सुधार ल्याउने उद्देश्य राखिएको छ। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोह आगामी शुक्रबार हुने भएको छ। आज धुलीखेलमा पत्रकार सम्मेलन गर्दै विश्वविद्यालयले विश्वविद्यालय सभाको 97औं बैठकको निर्णयअनुसार समारोहमा कुलपति एवं प्रधानमन्त्री केपी ओलीको अध्यक्षता तथा वरिष्ठ संस्कृतिविद डाक्टर जगमान गुरुङको प्रमुख आतिथ्यतामा दीक्षान्त समारोह हुने जानकारी दिएको हो। विश्वविद्यालयले स्नातक र सोभन्दा माथिका तहका परीक्षा उत्तीर्ण गरिसकेका विद्यार्थीहरूलाई सम्बन्धित तहको शैक्षिक उपाधि प्रदान गर्न दीक्षान्त समारोहको दोस्रो चरणको कार्यक्रम आयोजना गरेको उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले जानकारी दिए। समारोहमा 2314 जना विद्यार्थीलाई दीक्षित गरिनेछ। कुल of arts, education, engineering, management, medical sciences र साइन्स विधाका 2314 जना विद्यार्थी दीक्षित हुनेछन्। दीक्षित हुनेमा 19 देशका 242 विद्यार्थी समेत रहेका छन्। विश्वविद्यालयबाट हालसम्म 45,437 जना उत्तीर्ण भएका छन्। समारोहमा स्नातकोत्तर तहमा स्कुल अफ आर्ट्समा 4 CGPA ल्याउने सुश्री मेजाल चित्रकारलाई चान्सलर स्वर्ण पदक, स्कुल अफ साइन्सबाट स्नातक तहमा 4 CGPA ल्याउने भाइस चान्सलर स्वर्ण पदक प्रदान गरिने बताइएको छ। त्यस्तै भाइस चान्सलर स्वर्ण पदक तहमा मणिपाल कलेज अफ मेडिकलका स्वीकार दाहाल, नुच्छेरत्न तुलाधार स्वर्ण पदक विराट मेडिकल कलेज विराटनगर, रश्मिता पौडेल रमेश प्रसाद सिंह स्वर्ण पदक school of medical sciences Arjun दासलाई र स्कुल अफ एजुकेसनबाट महेशनाथ पराजुली स्वर्ण पदक, त्यस्तै सुश्री रनिसा पौडेललाई प्रदान गरिनेछ। धौलागिरी हिम श्रृङ्खलाको मानापाथी हिमालबाट मङ्गलबार साँझ खसेको हिम पहिरोले पूर्ण रूपमा थुनिएको मुस्ताङको थासाङ गाउँपालिकामा रहेको बोक्सी खोला बग्न थालेको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित मूल खर्कबाट बोक्सी खोला क्षेत्रमा हिउँ पहिरोले थुनिएको खोला करिब 13 घण्टापछि आज बिहानदेखि बग्न सुरु भएको हो। हिम पहिरो थुप्रिएको ठाउँमा तलाउ छैन। हिउँ बिस्तारै पग्लने भएकाले जोखिम कम हुने अनुमान गरिए पनि पुरै नपग्लिँदासम्म तटीय क्षेत्रमा सतर्कता अपनाउनु पर्ने प्रशासनले जनाएको छ। मङ्गलबार साँझ 5:45 बजेतिर खसेको हिम पहिरो थुप्रिएर बोक्सी खोला पुरै सुकेको थियो।
सामान्य अवस्थाको तुलनामा आधा जति बगेको खोलामा बिस्तारै पानीको मात्रा बढ्दै गएकाले तटीय क्षेत्रमा सतर्कता अपनाइएको छ। खोचमा थुप्रिएको हिउँलाई खोलाले पानीले पगालेर बिस्तारै बग्न थालेको स्थानीयले बताएका छन्। तटीय क्षेत्रका 9वटा घरका बासिन्दालाई राति सुरक्षित ठाउँमा सारिएको थियो। पाखो र खोला किनारामा थुप्रिएको हिउँ पहिरोले मानवीय र भौतिक क्षति गरेको छैन। बोक्सी खोलाको मूल खर्कदेखि तल करिब 1 किलोमिटरसम्म हिम पहिरो थुप्रिएको छ। सो ठाउँमा यही भदौ 7 गते दिउँसो पनि हिम पहिरो खसेको थियो। हिम पहिरोले थुनिएको बोक्सी खोला पनि 3 घण्टापछि बग्न थालेको थियो। यसअघिकै हिउँको थुप्रो पग्लिएर नसकिँदै पुनः पहिरो आएर हिउँ थपिएको हो। बोक्सी खोला काली गण्डकीको सहायक खोला हो। यसअघि विक्रम सम्वत 2078 कार्तिक 28 र फागुन 21 गते थासाङ गाउँपालिका 2 को वाङमा टुकुचे हिमालबाट आएको हिम पहिरोले 150 भन्दा बढी चौरी गाई मरेका थिए। पछिल्लो हिम पहिरोबाट मानवीय र पशुधनको क्षति भने नभएको जिल्ला प्रशासनले जनाएको छ। बागलुङको बुर्तिवाङदेखि नेपालको एकमात्र शिकार आरक्षण जोड्ने सडक स्तरोन्नति योजना अलपत्र बनेपछि स्थानीयवासी र पर्यटकलाई शास्ति भएको छ। 8 वर्षअघि मार्ग खुलेको 32 किलोमिटर दूरीको बुर्तिवाङ ढोरपाटन सडक स्तरोन्नतिका लागि सालझण्डी ढोरपाटन सडक आयोजनाले 3 वर्षअघि ठेक्का लगाएको 62 करोड बजेटको आयोजना निर्माणले गति लिन सकेको छैन। सडक निर्माणमा भएको ढिलाइका कारण ढोरपाटन नगरपालिकाको 6, 7, 8 र 9 का बासिन्दाका साथै ढोरपाटन घुम्न आउने पर्यटकलाई शास्ति भएको स्थानीय बताउँछन्।
जहाँ अप्ठ्यारो छ त्यहाँ बाटो नबनाउने, जहाँ चाहिँ सजिलो छ, जहाँ त्यो खेत छ, जहाँ सम्भव छ त्यहाँ र जहाँ मेटेरियल पाउँछ त्यो बिल पास गर्नको लागि त्यहाँ बाटो बनाइदिने र त्यहाँ पर्खाल लगाउने, मेसिनरी वाल त्यहाँ लगाउने। जहाँ समस्या छ, जहाँ अप्ठ्यारो छ त्यहाँ छुन्दै नछुने। यहाँका मान्छे, यहाँका जनता, पर्यटकहरू रोको रोकै छन्, समस्यामा परेका परेकै छन्। यो बाटोको लागि कसैले केही कुरा गर्दाखेरि पनि केही सुनाइ भएको छैन।
मार्ग मात्र खुलेको घुम्ती ग्रेड नमिलेको साँघुरो चिप्लो सडकमा जोखिम मोलेर कष्टपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। सडक अन्तर्गतका खोलाहरूमा मोटरेबल पुल निर्माण हुँदा बाढी आउँदा यातायात अवरुद्ध हुने गरेको छ। मूर्तिवाङ हुँदै जिल्ला सदरमुकाम बागलुङ र प्रदेश राजधानी पोखरा जाने सडक घुमाउरो पर्ने भएकाले म्याग्दीको धौलागिरी र रुकुम पूर्वसँग जोड्ने सडकको मार्ग खोल्ने कामलाई तीव्रता दिन ढोरपाटनवासीले माग गरेका छन्। 2500 घरधुरीको बसोबास रहेको ढोरपाटन उपत्यका भ्रमणका लागि आर्थिक वर्ष 2080-81 मा 15,000 पर्यटक आएका थिए। सडकको जीर्ण अवस्थाका कारण ढोरपाटनमा उत्पादन भएको आलुको बजारीकरणमा पनि समस्या भएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 4 का दुर्गाप्रसाद शर्माको हत्या आरोपमा फाँसीको सजाय कुरिरहेका धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका वडा नम्बर 17 बस्ने राम आसिम यादव अन्तत साउदी अरबबाट घर फर्किएका छन्। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी र यहाँका व्यवसायीको सहयोगमा जुटेको ब्लड मनी तिरेर यादव जेलमुक्त भएका हुन्।
अदालतले गरेको कार्यान्वयन गर्ने सन्दर्भमा
जेलमुक्त भएर नेपाल आए लगत्तै यादव रूपन्देही दुर्गाप्रसाद शर्माको परिवार र समग्र रूपन्देहीवासीसँग माफी मागेका छन्।
संवेदनशीलतासँग जोडिएको विषय पनि रहेछ।
रक्सी सक्सी हामी चाहिँ 1-2 घन्टा खाएर अनि चाहिँ झगडा पऱ्यो त्यहाँ। अनि त्यो क्राइम बोर्डमा झर्दाखेरि अनि हात लिएर मैले यस्तो समाएर उचालेको त उसको चाहिँ जनौ चाहिँ खुस्केछ। अनि त्यही भएर चाहिँ त्यसले किन मेरो जनै खुस्काइस् अनि मेरो चाहिँ त्यो सरिया लिएर त्यो हिर्काइदिएछ। म चाहिँ हातले यसो ठेल्दाखेरि त्यो चाहिँ सरियामा त्यो स्टिलको उसमा गएर चाहिँ झरेछ।
नहोस् भन्ने हिसाबले कुनै उपाय
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको अगुवाईमा स्थानीय व्यापारीहरूको सहयोगमा शर्मा परिवारलाई 46,25,000 रुपैयाँ ब्लड मनी तिरिएको थियो।
कुनै हामीसँग कुनै उपाय थिएन। साथीहरूलाई मैले त्यो कुरा
सोही ब्लड मनी तिरेको कारण यादव अहिले नेपाल फर्किएका हुन्।
म भएँ, सहायक प्रमुख जिल्ला अधिकारी हुनुभयो।
यो कामको लागि निजी क्षेत्र एक हिसाबले खुसी पनि छ। एउटा कसैको मृत्युबाट हामीले बचाइएको छ भने कसैलाई चाहिँ नि भइसकेको घटनालाई मलम लगाउने र अभिभावकत्व प्रदान गर्ने काम गरेको छ। त्यस अर्थमा हामी चाहिँ नि निजी क्षेत्रले यो भूमिका निर्वाह गरेको छ। त्यसका लागि हामीले प्रमुख जिल्ला अधिकारीजीलाई धेरै धेरै यो अवसर दिलाइदिनु भयो र हाम्रो सामाजिक उत्तरदायित्व पनि भएको हुँदाखेरि सामाजिक उत्तरदायित्व हामीले वहन गरेका छौँ।
काम गर्ने क्रममा मृतक दुर्गाप्रसाद शर्मा र राम आशिष बीच मदिरा खाएर विवाद हुँदा दुर्गाको स्टिलको रडमा खसेर मृत्यु भएको थियो। अदालतले 5 वर्षको जेल सजाय तोकी त्यसपछि फाँसी दिने सजाय सुनाएको थियो। पीडित परिवारलाई ब्लड मनी दिएर सहमति गर्न सके फाँसी सजाय माफ हुने भएकाले राम आशिषको परिवार दुर्गा शर्माको परिवारलाई भेट्न पुगेको हो। नेपाल फर्किएका राम आशिषले अब नेपालमै बस्ने, विदेश नजाने बताएका छन्। धादिङ अस्पतालमा मेमोग्राम सेवा सुरु भएको छ। यो सेवा सुचारू भएसँगै अब स्तन क्यान्सरको शङ्का लागेका बिरामीहरूले महँगो शुल्क तिरेर अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य भएको छ। बागमती प्रदेश सरकारका स्वास्थ्य मन्त्री किरण थापाले एक कार्यक्रम बीच धादिङ अस्पताललाई मसिन हस्तान्तरण गरी सेवा शुभारम्भ गरेसँगै मेमोग्राम सेवा सुरु भएको हो। कार्यक्रममा उनले धादिङ अस्पताललाई थप 2वटा डायलिसिस मसिन हस्तान्तरण गर्ने घोषणा गरे। बागमती प्रदेशको स्वास्थ्य आपूर्ति केन्द्रबाट करिब 3 महिना अघि प्राप्त गरेको मेमोग्राम मसिन जडान, हस्तान्तरण र विशेषज्ञ चिकित्सक व्यवस्थापन हुन नसक्दा सेवा शुभारम्भमा ढिलाइ भएको थियो। मेमोग्राम मसिनको मूल्य 1.25 करोड बराबरको रहेको छ। हाल धादिङ अस्पतालबाट दोस्रो र चौथो शनिबार नियमित रूपमा विशेषज्ञ चिकित्सक सहित मेमोग्राम सेवा सञ्चालन गर्ने र अन्य दिन आकस्मिक रूपमा मात्रै सेवा सुचारूको तयारी गरिएको छ। 2080 पौषदेखि 100 शैय्याको अस्पतालमा स्तरोन्नति भएको धादिङ अस्पतालले हाल विभिन्न विशेषज्ञ सेवा सञ्चालन गरिरहेको छ। धादिङ अस्पतालमा हाल 17 जना विशेषज्ञ चिकित्सक, 15 जना मेडिकल अधिकृत, 5 जना डेन्टल चिकित्सक लगायतको टिमले 20 जनाको नियमित डायलासिस सेवा, विभिन्न किसिमको अपरेसन सेवा, विभिन्न किसिमका बहिरङ्ग सेवा, आकस्मिक सेवा लगायतका सेवाहरू सञ्चालन गरिरहेको छ। व्यावहारिक शिक्षालाई प्रोत्साहन दिने उद्देश्यले काठमाडौँमा कलेज स्तरीय प्रतिस्पर्धा हुने भएको छ। प्रतिभावान विद्यार्थीलाई आकर्षित गर्न काठमाडौँ नयाँ बानेश्वर स्थित एस इन्स्टिच्युट अफ म्यानेजमेन्टले असोज 5 गतेदेखि 12 गतेसम्म एस एक्सप्रेसन गर्न लागेको हो। विद्यार्थीले पढेको कुरालाई व्यवहारमा उतार्न र वित्तीय व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर कार्यक्रम गर्न लागि आयोजकले जानकारी दिएका छन्।
व्यावसायिक कुराहरू, पढेको कुरालाई व्यवसायमा कसरी चित्रण गर्न सकिन्छ भन्ने एक हिसाबले प्र्याक्टिकल जसरी नै हामीले यो इभेन्टलाई लिएका छौँ। यसमा हामीले क्लासमा पढेको कुरालाई चाहिँ इभेन्टमा हामीले देखाउँछौँ। जसरी अपरेसन्सको कुरा आउँछ, ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा आउँछ, फाइनेन्सको कुरा आउँछ, यिनीहरू जस्तो कुराहरूलाई हामीले यो इभेन्टको थ्रुबाट देखाउने अवसर दिइरहेको छ।
कार्यक्रममा देशभरका उत्कृष्ट विद्यार्थीहरूलाई ब्यान्ड प्रतियोगिता, नृत्य प्रतियोगिता, fashion show, TVC, DVC, stock simulation, stress interview, quiz प्रतियोगिता, बहस प्रतियोगिता, फोटोग्राफी, चित्रकला समावेश गरिएको छ। उत्सवको समापन एक भव्य कन्सर्टको साथ हुने पनि आयोजकले जनाएको छ। एस इन्स्टिच्युट अफ म्यानेजमेन्टले काठमाडौँमा पत्रकार सम्मेलन गरेर विभिन्न प्रतियोगितात्मक र रोचक कार्यक्रम गर्ने जानकारी गराएको हो। आयोजकले प्रदर्शनीलाई नेपालको सबैभन्दा ठूलो इन्टर कलेज इभेन्ट भएको बताएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभेन्युज एट सुखद खबर। म्याग्दीको अन्नपूर्ण 3 काभ्रेकी देवी बुढाथोकीलाई धारामा खानेपानीका लागि पालो कुर्नुपर्ने झन्झट हटेको छ। वर्षौंदेखि गाउँमा धेरै घरधुरीले खानेपानीका लागि एउटै धारामा आलो पालो गर्दै आएका काभ्रे गाउँका घर घरमा एक घर एक धारा सुविधा विस्तार भएपछि बुढाथोकी सहित यहाँका 70 घरधुरीलाई खानेपानीका लागि पालो लगाउने झन्झट हटेको हो।
सरकारी धारा थियो, अहिले यो धारा आएर हामीलाई घर घरमा आएर सुविधा भएछ, त्यही हो।
कालीगण्डकी करिडोरको बेनी जोमसोम सडक काभ्रे गाउँको पुछारबाट गएको छ। केही वर्ष अघिसम्म विकासमा ओझेलमा परेको काभ्रे गाउँमा अहिले भने घर घरमा खानेपानीसँगै टोल टोलमा पदमार्ग निर्माण भएको छ।
घोरेटो बाटोहरू सबै जङ्गल थियो, बाटो नराम्रो थियो, अहिले राम्रो भएछ। बजेट आएर यहाँ गाउँ गाउँ मुरलीबाङ जाने, उता बारढुङ्गा जाने बाटो, उता भुयाथान जाने, पूर्णगाम भुयाथान जाने, बाटो सबै राम्रो भएको छ अहिले।
खुल्ची थियो, अब एक दुईजना भन्दा लाइन भएर हिँड्नु पर्थ्यो, अहिले चाहिँ दुई तिनजना सर हिँड्नु मिल्ने होइन के। अब यसो आउँदा पनि धेरै राम्रो रहेछ बाटो, देख्न पनि अब सरसफाइ चट्ट देखिन्छ र घरमा नि धेरै सरसफाइ भयो यो जुन ढलान गरियोस्।
हाम्रो चाहिँ अति आवश्यकता भनेको त के रहेछ त भनेदेखि गोरेटो बाटो रहेछ, जुन बाह्रै महिना हिँड्नु पर्दो रहेछ भन्ने चाहिँ कन्सेप्ट लिइयो। त्यो कारणले गर्दा हामीले प्रत्येक टोललाई अहिले चाहिँ योजना छुट्याएर प्रत्येक टोलमा जाने गोरेटो बाटोलाई एकदम सहज गर्दै अगाडि बढाइरहेका छौँ।
गोर्खा वेलफेयर ट्रस्टको आर्थिक सहयोगमा 64 लाख बजेटबाट काभ्रे गाउँका सबै घरधुरीमा खानेपानी सुविधा पुर्याइएको छ। तुसारे पानीको मुहानबाट पानी ट्याङ्की सङ्कलन र वितरण ट्याङ्की सहित वितरण पाइपलाइन र घर घरमा धारा निर्माण गरेर खानेपानी विस्तार गर्ने यस योजनामा स्थानीयले 21 लाख बराबरको श्रमदान समेत गरेका छन्। त्यस्तै गत आर्थिक वर्षमा वडा कार्यालयले सञ्चालन गरेको 8वटा पदमार्ग निर्माण योजनाबाट 2 किलोमिटर 200 मिटर पक्की पदमार्ग निर्माण गरिएको हो। अबको पालो हेभी न्युज एट बिजनेस। अघिल्ला 2 दिन लगातार उच्च अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज भने सामान्य अङ्कले बढेको छ। आज नेप्से परिसूचक 3.80 अङ्कले बढेर 2786.40 को बिन्दुमा कायम भएको छ। आज 226 कम्पनीको 3,50,07,039 किता सेयर 1,68,175 पटक खरिद बिक्री हुँदा 13 अर्ब 72 करोड 73 लाख 68,393 रुपैयाँ बराबरमा कारोबार भएको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै चन्द्रागिरी हिल्स लिमिटेडको 43 करोड 7 लाख 86,900 बराबरको सेयर किनबेच भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा Hydroelectricity Investment and Development Company लिमिटेडको 10,60,284 किता सेयर खरिद बिक्री भएको छ। आज Liberty Energy Company Limited, Himalayan Hydro Power Limited र मिटसोलु हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै गुमाउनेमा भने कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सेयर मूल्य रहेको छ, जुन 6.88% घटेको छ। नेपाल ट्रेड युनियन कङ्ग्रेस बागलुङले संगठन विस्तार अभियान थालेको छ। गाउँसम्म संगठन विस्तार गर्ने गरी बागलुङका 10वटै पालिकामा अभियान सञ्चालन गरेको हो। प्रथम अधिवेशनको उद्घाटन गर्दै गलकोट नगरपालिकाका प्रमुख भरत गैरेले श्रमिक वर्गको हक हितका लागि कानुन भए पनि कार्यान्वयन भने हुन नसकेको बताए।
यो क्लजले सम्पूर्ण कुरालाई समेटेको छ श्रमिकहरूको बारेमा। विशेष गरी यो सङ्गठन यस्तो सङ्गठन रहेछ कि यसले राम्रोसँग काम गर्ने हो भने यसको ग्राउन्ड लेभल भनेकै श्रमिक।
नेपाल ट्रेड युनियन कङ्ग्रेस बागलुङका अध्यक्ष ईश्वर ठाकुर पौडेलले नेपाल ट्रेड युनियन कङ्ग्रेसले आफ्नो सक्रियता बढाउनका लागि गाउँ गाउँमा यसलाई अभियानको रूपमा लगेको बताए। श्रमको सम्मान गरौं, श्रम शक्ति नै राष्ट्र शक्ति हो भन्ने मूल नाराका साथ पहिलो पटक गलकोटमा समिति गठन गरिएको छ। समितिको अध्यक्षमा ईश्वर गौतम, उपाध्यक्षमा सुरेश छन्याल, महिला उपाध्यक्षमा उमा नेउपाने, सचिवमा गोविन्द उपाध्याय, सहसचिव कृष्ण प्रसाद गौतम र कोषाध्यक्षमा धना खड्का छन्। ट्रेड युनियन कङ्ग्रेस बागलुङले यसअगाडि जिल्लाको जैमिनी नगरपालिका र बरेङ गाउँपालिकामा अधिवेशन सम्पन्न गरिसकेको छ। आगामी दिनमा अन्य बाँकी रहेका पालिकामा अधिवेशन गर्ने तयारी छ। अबको पालो कृषि खबर। पछिल्लो एक साता यता नेपाली बजारमा प्याजको भाउ महँगिएको छ। प्याजमा भारतसँग परनिर्भर रहँदै आएको नेपाल भारतमा महँगो भएको हल्ला आउने बित्तिकै यसको असर नेपाली बजारमा देखिन थालेको हो। पछिल्लो एक साताको बीचमा प्याजको भाउ थोकमै प्रति किलो 40 रुपैयाँ महँगिएको छ भने खुद्राको भाउ अझै महँगो भएको छ। देशकै ठूलो तरकारी बजार कालीमाटी फलफूल तथा तरकारी बजारमा मंगलबार प्रति किलो 120 रुपैयाँ थोकमा कारोबार भएको छ, जबकि एक साता अगाडि प्याज प्रति किलो 80 रुपैयाँ थोकमा कारोबार भइरहेको थियो। खुद्रा बजारमा प्याज प्रति किलो 150 रुपैयाँसम्म कारोबार भइरहेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार सामान्य अवस्थामा औसतमा भारतबाट 100 मेट्रिक टन प्याज भित्राँदै आएको बजारमा पछिल्लो एक सातादेखि औसतमा 45 मेट्रिक टन प्याज भित्रिएको छ। भारत सरकारले प्याज निर्यातमा कडाई गर्न निर्यात महसुल वृद्धि गरेकाले यसको असर नेपाली बजारमा देखिएको छ। कृषि विभागका अनुसार नेपालमा कञ्चनपुरदेखि झापासम्म प्याज उत्पादन हुन्छ। ती क्षेत्रमा औसत 20,200 51 हेक्टरमा प्याज खेती हुने गरेको विभागको तथ्याङ्क छ। यहाँ वार्षिक करिब 3 लाख मेट्रिक टन उत्पादन हुन्छ। बाँकी आयातमै निर्भर हुनुपर्ने बाध्यता छ। गत आर्थिक वर्षमा 12 करोडभन्दा बढीको प्याज आयात भएको भन्सार विभागको तथ्याङ्क छ, जसमा 85% भारतबाट आउने गरेको छ भने 15% चीनबाट आउने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विद्युत बक्यौदालाई लिएर सांसदहरूबीच चर्काचर्की। एमाले सचिव भट्टराईले माओवादी 10 वर्ष हिंसा भनेपछि माओवादी सांसदले गरे प्रतिवाद।
गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपति पौडेल समक्ष पेश, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउने। एनसेलको लाइसेन्स नवीकरणमा अरबौंको चलखेल, नवीकरण शुल्कमा किस्ता सुविधा दिने तयारी।
5 वर्ष गरेर 4-4 अरब तिर्छु भनेर स्थानीय माग गरेको थियो।
वायुसेवा निगमको जहाज ग्राउन्डेड हुँदा अन्तर्राष्ट्रिय उडान प्रभावित, छिट्टै जहाजको व्यवस्थापन गरी नियमित उडान गर्ने निगमको भनाई।
अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने।
काभ्रेकी ममता काफ्लेको अमेरिकामा हत्या भएको घटनालाई लिएर सर्वत्र चिन्ता, पति नरेशले नै हत्या गरेको पुष्टि हुने प्रमाण जुट्दै। र साफ अन्डर-20 च्याम्पियनसिप फुटबलको उपाधि बङ्गलादेशलाई, नेपाल 4-1 गोल अन्तरले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्स। साफ अन्डर-20 च्याम्पियनसिपको उपाधि बङ्गलादेशले जितेको छ। सात दोपाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको फाइनलमा दुई पटकको च्याम्पियन नेपाललाई 4-1 गोल अन्तरले पराजित गर्दै बङ्गलादेशले उपाधि उचालेको हो। बङ्गलादेशका लागि मिराजुल इस्लामले पहिलो हाफको इन्जुरी समयमा र 55औं मिनेटमा गोल गरे। त्यसैगरी 71औं मिनेटमा रवि हुसेन र खेलको इन्जुरी समयमा PS Ahmad नोभाले गोल गरे। नेपालका लागि समीर तामाङले 81औं मिनेटमा सान्त्वना गोल फर्काएका थिए। दोस्रो हाफमा नेपालले आक्रामक खेल खेले पनि गोल गर्न नसक्दा पराजय बेहोर्नु पर्यो। नेपालले यसअघि दुई पटक उपाधि जितेको थियो। अबको पालो खास खास खबर। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारबाही गर्नु नहुने बताएका छन्। आज संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद केसीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बक्यौदा रकम उठाउनुपर्छ भनेको आधारमा कारबाही गर्नु नहुने बताएका हुन्। घिसिङलाई कारबाही गर्दा राम्रो सन्देश नजाने सांसद केसीको भनाइ छ। नेपाली सेनाको प्रधान सेनापतिमा अशोकराज सिग्देल नियुक्त भएका छन्। मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधान अनुसार भदौ 24 गतेबाट लागू हुने गरी नेपाली सेनाको प्रधान सेनापति पदमा नियुक्त गरेका हुन्। यो सँगै सिग्देल नेपाली सेनाको 45औं प्रधान सेनापति बनेका छन्। प्रधानमन्त्री केपी ओलीले हेर्ने कथाका प्रकाश तामाङलाई नागरिकता दिलाउनका लागि गृह सचिवलाई निर्देशन दिएका छन्। हेर्ने कथामा प्रकाशको कथा हेरेपछि उनले प्रकाशलाई तत्काल आवश्यकता नागरिकता नै रहेको भन्दै गृह सचिव एकनारायण अर्याललाई बोलाएर नागरिकता दिलाउनका लागि पहल थाल्न निर्देशन दिएका हुन्। यसअघि प्रधानमन्त्रीले प्रकाशको कथा हेरेर आफू भावुक भएको बताएका थिए। उमेर हदका कारण अवकाशमा जान लागेका 5 प्रहरी अधिकृतहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्ता अनुसार विभिन्न उमेरमा हुने अवकाश कार्यान्वयन नगर्न माग गर्दै एआइजी श्यामलाल गेवाली, डिआइजीहरू यज्ञ विनोद पोखरेल, केदार ढकाल, राजेशनाथ बास्तोला, इन्सपेक्टर नागेन्द्र ठाकुरले रिट दायर गरेका हुन्। पद अनुसारको उमेर हदका कारण उनीहरू अनिवार्य अवकाशमा जाँदैछन्। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।